नेपाली क्रिकेट टिमले केही दिनभित्र आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमान र क्यानाडासँग सिरिज खेल्दैछ। क्यानाडामा हुने उक्त सिरिजका लागि नेपाली टोली मंगलबार त्यसतर्फ प्रस्थान गरेको छ। क्यानाडा जाने टिममा आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, अर्जुन साउद, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, गुलसन कुमार झा, रिजन ढकाल, ललित नारायण राजवंशी र देव खनाल रहेका छन्। कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरी क्यानाडाबाटै नेपाली टिममा जोडिनेछन्। उनीहरू ग्लोबल टी–20 लिग खेलेपछि स्वदेश फर्किएका छैनन्। आसन्न लिग 2 श्रृङ्खलामा नेपालले 16 र 22 सेप्टेम्बरमा आयोजक क्यानाडा तथा 18 र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। त्यसपछि नेपालले यी दुवै टिमसँग टी–20 सिरिज पनि खेल्नेछ, जस अन्तर्गत नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडा तथा 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग प्रतिस्पर्धा गर्नेछ। क्यानाडा भ्रमण सकाएर नेपाली टिम अमेरिकातिर लाग्नेछ। त्यहाँ नेपालले लिग 2का साथै त्रिकोणात्मक टी–20 श्रृङ्खला खेल्नेछ। भविष्यमा एक दिवसीय मान्यता कायम राख्न र विश्वकप छनौटमा पुग्न नेपालका लागि लिग 2 श्रृङ्खला निकै महत्त्वपूर्ण मानिन्छ। तर नेपाली टोलीका प्रभावशाली स्पिनर सन्दीप लामिछानेले अमेरिकाको भिसा पाउने नपाउने अझै अन्यल छ। 2 साता अगाडिदेखि नै उनले भिसाका लागि प्रक्रिया अघि बढाएका थिए, तर क्यानाडा उड्नु अघिसम्म उनले अमेरिकाको भिसा हात पारेनन्, जसले गर्दा कतै उनले फेरि भिसा नपाउने हुन् कि भन्ने आशंका उब्जिएको छ। गत जुनमा पनि भिसा नपाउँदा सन्दीपले अमेरिकामा भएको टी–20 विश्वकपको खेल गुमाएका थिए। लिग 2 सिरिज खेल्नका लागि भने उनले अमेरिकाको भिसा पाउनेमा नेपाल क्रिकेट संघ क्यान विश्वस्त छ। क्यानका सचिव पारस खड्काले अमेरिकामा हुने लिग 2 प्रतियोगितामा सन्दीप सहभागी हुने विश्वास व्यक्त गरे। उनले सन्दीपलाई अमेरिकाको भिसा दिलाउनका लागि प्रयास भइरहेको जानकारी दिए। मंगलबार खेलाडी विदाई कार्यक्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा पारसले भने, सन्दीपको भिसाका लागि प्रक्रिया अगाडि बढिसकेको छ। सबैतिरबाट जवाफ पनि सकारात्मक आएको छ। सन्दीपले अमेरिकाको भिसा पाउनेमा हामी आशावादी छौँ। उनले सन्दीप विरुद्ध न्यायालयमा चलेको मुद्दाको पनि किनारा लागिसकेकाले अमेरिकाले उनलाई भिसा दिने विश्वास व्यक्त गरे। न्यायालयले सन्दीप विरुद्ध चलेको मुद्दाको निर्णय पनि गरिसकेको छ, त्यसैले भिसामा कुनै समस्या हुँदैन भन्ने हाम्रो विश्वास छ, पारसले भने। सन्दीप नेपाली टिमका प्रमुख बलर हुन्। गत संस्करणको लिग 2मा नेपाललाई तेस्रो स्थान दिलाउन उनको पनि अहम भूमिका थियो। सो संस्करणमा सन्दीपले 30 इनिङ्समा 4.04को इकोनोमीमा 72 विकेट लिए। उनी उक्त लिग 2 प्रतियोगितामा सर्वाधिक विकेट लिने मामलामा दोस्रो स्थानमा थिए। स्पिनरको सूचीमा भने उनी पहिलो नम्बरमा रहे। यसपालि भने लिग 2मा सन्दीपले अहिलेसम्म म्याच खेलेका छैनन्। गत फेब्रुअरीमा भएको लिग 2 सिरिजमा सन्दीप उपलब्ध थिएनन्। उनी नहुँदा उक्त श्रृङ्खलामा नेपालले बलिङमा पनि अपेक्षाकृत प्रदर्शन गर्न सकेन। यसपल्ट भने उनको कमब्याकले नेपालले राम्रो नतिजा हात पार्नेमा समर्थक, कप्तान र प्रशिक्षक आशावादी छन्। क्यानाडा भ्रमणका क्रममा नेपालले लिग 2 श्रृङ्खला अघि एउटा अभ्यास म्याच पनि खेल्ने क्यानले जनाएको छ। उक्त अभ्यास खेलको मिति भने तोकिन बाँकी छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।